उसको जाने ठाउँ कहाँ हो त्यहीँबाट गइहाल्छ, फुस्रो जाने टेम्पो कहाँ छ त्यहाँबाट जान्छ। र त्यहाँ त्यो टेम्पोलाई हामीले यहाँ ल्यायौँ भने त्यो ठाउँको प्लेस खाली हुन्छ। मैले उदाहरण दिएको। अब त्यो ठाउँ खाली भएपछि हामी के गर्छौँ भन्दाखेरि धनकुटे स्ट्यान्डमा चाहिँ जुन चाहिँ तपाईँको चाहिँ काउन्टरहरू छ त्यहाँ चाहिँ पत्रिका दोकानहरू छ, जो त एकदम मुखैमा एउटा चाहिँ अप्ठ्यारो ठाउँमा चाहिँ राखेर चाहिँ ठाउँलाई चाहिँ अलिकति चाहिँ कभर गरेको कारणले गर्दाखेरि हामी त्यसरी त्यो चिजलाई त्यहाँ ल्याइसकेपछि त्यो काउन्टर र त्यो पत्रिका दोकानलाई चाहिँ त्यो शौचालयको भित्तामा हामी राखिदिन्छौँ। उदाहरणको लागि त्यहाँ राखिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ अब यो धनकुटा जाने गाडीहरू चाहिँ छ, त्यो गाडीहरूलाई चाहिँ अब ठाउँ उपयुक्त हुन्छ, ठाउँ चाहिँ त्यहाँ फराकिलो हुन्छ। अब त्यहाँ चाहिँ हामीले पहाड जाने धनकुटा अथवा तेह्रथुम कता कता जाने गाडीहरू छ, 3-3 6वटा हामी राखिदिन्छौँ, एउटा चाहिँ मिलाएर त्यसरी राखेर चाहिँ एउटा व्यवस्थापन गर्ने कामहरू गरिदिन्छौँ। अब यो टेम्पोहरू जुन अहिले तपाईँले देखिरहनु भएको छ, राज्यको कुरो र धरानवासीको कुरो के छ भन्दाखेरि यो हाइवेमा टेम्पोहरू राख्नु नदिने, जस्तो हाइवेमा टेम्पोहरू राख्नु नदिने, अथवा कुन कुन चोकमा कति कतिवटा राख्दाखेरि चाहिँ सबैले गरेर ठाउँहरू खाने ठाउँहरू त्यो ठाउँहरू हामी खोज्छौँ। र टेम्पो व्यवसाय र तपाईँको चाहिँ के अरे सफारी व्यवसायहरू उहाँहरूलाई पनि चाहिँ हामी जिम्मा दिन्छौँ कि कसरी गर्दाखेरि चाहिँ यो भानुचोक अस्तव्यस्तबाट मुक्त हुन्छ र कसरी चाहिँ अझ मिलाएर राखेर चाहिँ जाँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने कुरोहरूमा चाहिँ ती साथीहरूलाई पनि हामी समय दिन्छौँ, टाइम दिन्छौँ र उहाँहरूले पनि कसरी लिएर आउँछ त्यो विषयहरू र हामीले पनि राज्य र हामी चाहिँ मिलेर पनि चाहिँ कसरी के व्यवस्था गर्दाखेरि राम्रो हुन्छ त्यो एक्सर्साइज त हामी गर्छौँ नै र हाम्रो तर्फबाट त त्यो वातावरण तयार गर्छौँ। अब यसरी गरेर चाहिँ तपाईँको चाहिँ हरेक जुन किसिमको एउटा अस्तव्यस्त छ त्यो अस्तव्यस्तलाई मिलाएर लाने र यहाँ मात्रै होइन, यहाँको काम सकिसकेपछि हामी चाहिँ 20 नम्बर वार्डमा कहाँ कहाँ चोक छ, कुन कुन ठाउँमा के के राखेको छ, कुन कुन ठाउँमा चाहिँ तपाईँको चाहिँ टेम्पो राखिदिनु पर्ने, कुन कुन ठाउँमा चाहिँ तपाईँको चाहिँ सफारी गाडीहरू राख्नुपर्ने, उहाँहरूसँग मिलेर एउटा स्ट्यान्डहरू खोजेर दिएर चाहिँ एउटा भानुचोकलाई चाहिँ अलिकति वान वेको हिसाब किताबले एउटा चाहिँ त्यो तरिकाले चाहिँ हामी लिएर गएर चाहिँ एउटा चाहिँ अस्तव्यस्तलाई चाहिँ अन्त गराउने र भानुचोकको जुन यो अस्तव्यस्त छ यसको अन्त गरेर जाँदाखेरि चाहिँ सबैले गरेर खाने गरी चाहिँ यो एउटा विधिबाट चाहिँ हामी जानुको लागि चाहिँ आज हामी यो ठाउँहरू नाप्ने, यो मिलाउने, कता कता के के छ यो हेरेर चाहिँ हामी केही 8-10 दिनभित्रमा चाहिँ त्यो वातावरण तयार गरेर चाहिँ हामी त्यो सिस्टममा चाहिँ लागू गर्ने गरी चाहिँ हामी सबै नगर प्रहरी, सशस्त्र प्रहरी, ट्राफिक प्रहरी, तपाईँको जनपद प्रहरी, तपाईँको नगरपालिका लगायत व्यवसायीहरूले पनि सपोर्ट गर्ने गरी, धरानवासीले नै सपोर्ट गर्ने गरी सबैलाई राम्रो हुने हिसाबले चाहिँ हामीले चाहिँ यो कार्य गर्नु खोजेको छौँ। र यो हामीले गरेनौँ भने अब यो धरान भोलि गएर अबको 2-4 वर्ष बादमा बाटोमा पनि चाहिँ टेम्पोहरू बोकेर चाहिँ निकाल्नुपर्ने अवस्थाहरू हुन्छ। त्यसले गर्दाखेरि त्यो दिन नआओस्, सबैले चाहिँ यसलाई मिलाएर चाहिँ व्यवसाय हामी सबैले मिलाएर लानुपर्ने अवस्था भएको हुँदाखेरि आजदेखि यो काम चाहिँ हामी सुरु गर्ने चाहिँ हामीले चाहिँ सल्लाह लिएको छौँ।
व्यवसाय पनि नमरोस् र आफ्नो ठाउँ क्षेत्र पनि सुन्दर देखियोस्, कुरूप नदेखियोस् भन्ने उद्देश्य हो।
नमस्ते। सुन्दर देखियो नदेखियो। हजुर हजुर हजुर, एकदम एकदम एकदम।
उहाँहरूलाई गरी खाने पनि व्यवस्थापन र हामी गर्छौँ,
त्यो बेगर त फेरि हामीलाई फेरि काम गर्नु गाह्रो पनि हुन्छ होइन, अन्याय पनि हुन्छ।
गाह्रो पनि हुन्छ। र सबै व्यवसायीहरूको चाहिँ यहाँ प्रतिनिधित्व पनि छ नि त यो कार्यदलमा।
हजुर, छ छ छ छ छ।
हिसाबले चाहिँ यो बस स्ट्यान्ड सार्ने चाहिँ त्यो कुरो चाहिँ नि।
हजुर।
ए, त्यो उहाँले भन्दै हुन्थ्यो बस स्ट्यान्ड सार्ने कुरो चाहिँ के छ भनेर भन्दै हुन्थ्यो।
ए बस स्ट्यान्ड सार्ने कुरोहरू त समय र परिस्थितिले तल सार्ने कुरोहरू त छँदैछ, त्यो गर्ने कुरो पनि गरिरहेछ, आन्दोलन पनि भइरहेछ। तर के त भन्दाखेरि त्यसलाई काम पनि भइरहेछ, सानोतिनो आन्दोलन पनि भइरहेछ।
काम पनि भइ नै रहेछ।
भए तापनि अब कहिले बस पार्क सर्ने र यसलाई बनाउने भन्दा पनि यसलाई व्यवस्थापन गरेर चाहिँ हामीलाई जानुपर्ने अवस्था छ, त्यो चाहिँ हामी गर्छौँ। अब पछि बस पार्क सर्यो भने अझ यसको व्यवस्थापन अझ योभन्दा पनि राम्रो भएर जान्छ होइन, यो कुरो त छँदैछ।
बस पार्क तयार नभई यहाँबाट उता स्थानान्तरण नभई व्यवस्थित हुन सक्छ भन्ने प्रश्न पनि छ।
एकदम अफकोर्स किन सक्दैन। अब के अरे चाहिँ एउटा चाहिँ सानो सानो चाहिँ चिजले चाहिँ यहाँ अड्काइरहेछ, सानो सानो चिजहरू चाहिँ अप्ठ्यारो पर्ने कामहरू गरिरहेछ। र मैले अघि पनि भने काउन्टरहरू कुनै केहरू एउटा सानो सानो चिजहरूले चाहिँ यहाँ डिस्टर्ब गर्ने काम, त्यसलाई हामी हटाउँछौँ। अघि मैले भनेको जस्तो तरिकाले चाहिँ हामीले जाने पनि यहाँ तपाईँको यति राम्रो तरिकाले व्यवस्थापन हुन्छ। खालि यति मात्रै हो, मेरो व्यवसाय साथीभाइहरू जति पनि छ भानुचोकमा, यी साथीभाइहरूले हामीले गरेको कामलाई पहिले त्यो प्रमाणित हामीलाई दियोस्, हामीलाई त्यो समय दिनुपर्छ। त्यो समय दिए अनुसारको हामीले गरेर देखाएनौँ भने अनि त्यसपछि चित्त दुखाउने कुरोहरू हुन्छ। तर एकैचोटि चाहिँ अत्तालिनु पर्ने, अप्ठ्यारो मान्नुपर्ने त्यो जरुरत छैन। कसरी के गर्दाखेरि हुन्छ, व्यवस्थापन गरेर जानुपर्ने कुरोहरूमा एकदम हामी गर्छौँ। र साथीहरूलाई पनि फेरि पनि भने त्यो किसिमको तरिकाले सल्लाह गरेर, छलफल गरेर कुनै झगडा गर्नुपर्ने जरुरत छैन। म पनि रमेश दाई, यहाँ सबै लोकल साथीहरू छ, हामी सबै लोकल हो। अब हामीले मिलेर गरेन भने कसले गर्ने? त्यसले गर्दाखेरि मलाई पुरा विश्वास छ, हामी चाहिँ सिस्टमेटिक ढङ्गबाट चाहिँ सबै चिजलाई अटाएर हामी जाने प्रयत्न छ र त्यो हामी सक्छौँ पनि। हजुर, धन्यवाद।
रमेश दाइ, यस्तो जस्तो यो व्यवस्थापनको कुरा गरिराख्दाखेरि हामीसँग पहिचानको रूपमा चिनेको यो घन्टाघरलाई अलिकति अहिलेको टाइमिङहरूमा यो चाहिँ प्राविधिकको चाहिँ हाम्रो पहिचान नभेटेर हो कि यो अलि यसलाई व्यवस्था गरिएको के छ यसमा अलिकति?
यो घन्टाघरको भन्नुभयो होइन, यस्तो छ, होइन यस्तो छ।
टाइमिङहरू मिलाएरै छ।
मनोज म्याङ्गोजीले चाहिँ नगरपालिकामा हस्तान्तरण गर्नुभयो।
हजुर
हस्तान्तरण गरेपछि चुनाव आयो, चुनाव सकियो। चुनाव सकिसकेपछि अहिले नगरपालिकाले नै यसलाई चलाइरहेको छ होइन।
हजुर
नगरपालिकाको मार्फतबाट चाहिँ अस्थायी रूपमा चलाइरहेको कारणले गर्दाखेरि चाहिँ यो अहिले यो फेरि कस्तो हुँदो रहेछ भने सिस्टममा यसलाई लानु सकेन भने त्यो घन्टाघर बनाउनु पनि मिल्दैन है, तलब पनि दिनु सकेको छैन होइन। यो थुप्रै समस्याहरू छन् होइन। त्यसले गर्दाखेरि मेयरज्यूसँग हाम्रो सल्लाह भइरहेछ र यसलाई चाहिँ वडा नम्बर 2 लाई जिम्मेवारी दिएर र यो सम्पूर्ण जे अहिले अस्तव्यस्त अवस्थामा छ, यो अस्तव्यस्त अवस्थालाई चाहिँ सुदृढीकरण गरेर लाने जिम्मेवारी चाहिँ अब केही दिनमा आउँछ र घन्टाघरको घन्टीहरूदेखि लिएर यसको सुन्दरता, यसको भित्र गर्नुपर्ने कुरोहरू चाहिँ केही दिनभित्रमा तपाईँहरूले यसको रिजल्ट पाउनुहुन्छ। अब यो 2-4 दिन अहिले जुन समस्या भइरहेछ यसलाई अन्यथा नलिनु होला। हजुर।
हस्, धन्यवाद यहाँलाई धेरै धन्यवाद। दर्शकवृन्द नमस्कार। म अहिले यो हाम्रो धरानको मुटु भनिएको यो बजार क्षेत्र जुन भानुचोकमा आइपुगेको छु। यो भानुचोकलाई अस्तव्यस्तबाट यसलाई कसरी व्यवस्थित बनाउने भन्ने कुरा यहाँ वडा नम्बर 2 का वडाध्यक्ष रमेश राई लगायतका प्राविधिक टोलीले यहाँ कुन ठाउँमा कुन काउन्टर राख्ने भन्ने विषयमा उहाँहरूले यहाँ सशस्त्र प्रहरी, नगर प्रहरी, जनपद प्रहरी लगायत वडाका वडाध्यक्ष, वडा नम्बर 10 का वडाध्यक्ष समेत पनि आउनुभएको छ र उहाँले यहाँ नापजाँच सुरु गर्नुभएको तपाईँले देखिराख्नु भएको छ। अहिले यहाँ 6:30 बजे, साँझ 6:30 बजे उहाँहरूले यो नापजाँचको लागि चाहिँ सुरुवात गर्नुभएको छ।
यसरी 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 निकालौँ। अनि त्यसपछि कहाँ कसरी लोकेट गर्ने भन्ने चाहिँ कम्प्युटरमा बसेर फेरि।
तपाईँहरूलाई कसरी सजिलो हुन्छ त्यसरी फास्टफुड काम गर्नु। ओहो, हाम्रो त लास्टै फोटो खिच्नु हो तपाईँहरूले त्यहाँ।
दर्शकवृन्द, अब उहाँहरूले यसरी यहाँ आज कसरी यसलाई व्यवस्थित गर्ने भन्ने विषयमा उहाँहरूले यहाँ नापजाँचको काम सुरु गर्नुभएको छ। अहिले तपाईँ यहाँ देखिराख्नु भएको छ, यहाँ सशस्त्र प्रहरीले पनि नापजाँचको लागि चाहिँ सहयोग गरिराख्नु भएको तपाईँले देखिराख्नु भएको छ। अहिले यो जुन यो भनौँ न अव्यवस्थित भन्दा पनि यो अब विभिन्न यो तीन पाङ्ग्रे सवारी साधनले गर्दाखेरि अलिक अस्तव्यस्त भएको बजारलाई व्यवस्थित बनाउन कसरी सहज हुन्छ भन्ने हिसाबले जस्तो तपाईँले अहिले यहाँ देखिराख्नु भएको छ, यो अब तीन पाङ्ग्रे सवारी साधनले गर्दाखेरि अन्य साधनहरूलाई यसरी डिस्टर्ब गरिराखेको हुँदाखेरि यसलाई व्यवस्थित बनाउनको लागि चाहिँ उहाँहरूले सहजीकरण मात्र होइन, यसलाई व्यवस्थित गर्नको लागि उहाँहरूले यो नापजाँच प्रक्रिया सुरु गर्नुभएको हो।
ठाउँलाई एउटा व्यवस्थित तरिकाले चाहिँ अब व्यवस्थापन गर्ने हो भने सम्भव केही पनि छैन, गर्न सक्यो भने सबै सम्भव छ। तर सबैजना मिलेर चाहिँ अब सबैले मोमो गरेर व्यवसायी साथीहरूले पनि आफ्नो चाहिँ व्यवसायलाई चाहिँ निरन्तरता दिँदै जुन ठाउँ चाहिँ तपाईँको चाहिँ अनाधिकृत तरिकाले चाहिँ जुन अस्तव्यस्त ढङ्गले जुन सवारी साधन राखिएको छ, त्यसलाई एउटा सिस्टममा चाहिँ तपाईँको चाहिँ ट्र्याक बनाएर राखियो भने चाहिँ यो सानो भए पनि यसमा अहिले तत्कालको लागि चाहिँ यहीँबाट पनि हामीले निकालेर चाहिँ व्यवस्थित तरिकाले चाहिँ सवारी साधन सञ्चालन गर्न सक्ने अवस्था चाहिँ देखिन्छ।
हजुर।
त्यो ठाउँ यहाँ पर्याप्त छ। लोकतान्त्रिक चौतारीको माथिल्लोपट्टि चाहिँ साना सवारी साधन तपाईँको 4 पाङ्ग्रे, 3 पाङ्ग्रेदेखि 4 पाङ्ग्रे सवारी साधन चाहिँ यहाँ तपाईँको चाहिँ आलोपालो तरिकाले एउटा ट्र्याक बनाएर चाहिँ राखियो भने सबै सवारी साधन अट्ने प्रशस्त ठाउँ चाहिँ छ। यसलाई चाहिँ अलिकति अब नगर सरकारले नै यसलाई चाहिँ अलिकति तपाईँको गम्भीरतापूर्वक लिएर चाहिँ व्यवस्थापन गर्यो भने व्यवस्थापन गर्न चाहिँ कुनै समस्या चाहिँ हामी देख्दैनौँ। हामी यातायात व्यवसायी भएको नाताले हामीले यसमा हामी अब व्यावसायिक नाताले, व्यावसायिक हिसाबले र हामी स्थानीय पनि भएको नाताले चाहिँ हामी यसमा के गर्नुपर्ने, व्यवसायीबाट गर्नुपर्ने, हामी चाहिँ खास गरी अब बस व्यवसायीले हामीले चाहिँ आलो पालो तरिकाले यहाँ चाहिँ तपाईँ बसमा पनि तपाईँको लगभग 30-35वटा प्रणालीहरू छ।
तपाईँहरू पूर्ण रूपमा सहयोग गर्नुहुन्छ।
त्यो प्रणाली भए तापनि हामीले आलो पालो पद्धति अनुसार चाहिँ जुन तरिकाले हामीले अब लगभग यहाँबाट हजुरको 400-500वटा बस दिनमा छुट्छ, पश्चिम, उत्तर, दक्षिण सबैतिर, पूर्व सबै दिशामा लगभग त्यति सवारी साधन छुटे पनि त्यसलाई हामीले आलो पालो प्रणालीमा चाहिँ यसरी सञ्चालन गरेकोले अहिले बसपट्टि चाहिँ त्यति समस्या नभएको र साना सवारी टेम्पू, सिटी रिक्सा, सुमो लगायत सवारी साधनको चाहिँ तपाईँको सङ्ख्या पनि बेसी भएको र उहाँहरूको चाहिँ तपाईँको चाहिँ आफ्नो एउटा तपाईँको माला जुन बसकोले चाहिँ जसरी चाहिँ तपाईँको एउटा आलो पालो पद्धतिबाट चाहिँ जुन एउटा सिस्टममा चाहिँ हालेर बस सञ्चालन गरेको छ, त्यो सञ्चालन पद्धति अलिकति त्यहाँ नदेखिएकोले गर्दा पनि अलिकति अस्तव्यस्त देखेको हो। यसलाई चाहिँ त्यसरी नै हामीले चाहिँ अब नगरपालिकाले जुन तरिकाले एउटा समिति गठन गर्नुभएको छ, यो समितिले आजदेखि काम थालनी गरेको छ। यो समितिले अब राम्रोसँगले चाहिँ तपाईँको चाहिँ अलिकति व्यवस्थित तरिकाले काम गरियो भने असम्भव चाहिँ हामी देख्दैनौँ। हामी अब यातायात व्यवसायी भएको नाताले हामीले गर्नुपर्ने सहयोग यो समितिलाई पूर्ण रूपमा हुनेछ भन्ने प्रतिबद्धता पनि हामी जाहेर गर्न चाहन्छौँ।
तपाईँको नाम र संस्थाको नाम पनि भनिदिनु न।
म हरि थापा, सप्तकोशी मोटर यातायात प्रणालीको सचिव, त्यसको व्यवस्था निर्देशक हुँ। हस्, धन्यवाद।
म सानो गाडी ज वर्गको सुनसरी यातायात प्रणालीको अध्यक्ष र यो अहिले ट्राफिक जामको विषयमा एउटा कार्यदल गठन भएको छ, त्यसमा त्यो कार्यदलभित्रको सदस्य म पनि परेको छु। र यो अहिले ट्राफिक व्यवस्थापन गर्ने नियममा एउटा जुन एउटा सबै संरचना मिलाउने उ गर्ने भन्ने कुरामा अगाडि अहिले काम भइरहेछ। र यो व्यवस्थापन गर्दाखेरि मेन समस्या चाहिँ कहाँबाट उत्पन्न भयो यो ट्राफिक जाम भन्ने कुरोमा नगइकन अलिकति कुरा घुमाएर बायाँ बायाँ गर्ने कुरो जस्तो देख्दैछु म चाहिँ। तर यो ट्राफिक जाम हुने कुरा चाहिँ मेन यो पूर्वको बस स्ट्यान्ड जुन यहाँ छ नन स्टप भनेर त्यो ब्याक गरेर मान्छे मारेको पनि घटना छ यहाँ। त्यो स्ट्यान्डमा त्यो स्ट्यान्ड राख्ने ठाउँै होइन, तर त्यहाँनिर नन स्टप स्ट्यान्ड राखेर वर्षौँदेखि त्यहाँनिर ओगटेर बसेको छ। एउटा यहाँ भानुचोकमा तिनतिर बस स्ट्यान्ड राखेर बसले एकाधिकार जमाएको ठाउँ थियो पहिला यो, अहिले पनि त्यसलाई कायमै राखिरहेको छ। र बस चाहिँ कस्तो भने अहिले सबै संरचना मिलाएको छु भनेर बस मेन बस र सिटी टेम्पोबाट अलिकति यहाँ ट्राफिक जाम भएको आएको छ। यो सुमो बोलेरो जोबाट यहाँ ट्राफिक जाम भन्ने कुरा चाहिँ हामीले देखाएको छैनौँ। त्यो सानो गाडीहरू चाहिँ तपाईँको स्ट्यान्डमा भरेर निस्किसकेपछि मुख्य चाहिँ पहाडी भेगमा मात्र चल्ने भएको हुनाले पहाडी भेगमा स्ट्यान्डबाट भरेर निस्केपछि बाटोमा रोक्ने काम गर्दैन। र यहाँ बस चाहिँ 5 मिनट स्ट्यान्ड लाउँछ। यहाँ वाडा कार्यालय अगाडिदेखि नै, वाडा प्रहरी चौकी कार्यालयदेखि नै तपाईँको ट्राफिक जाम सुरु गरिदिन्छ। यहाँ 5 मिनट स्ट्यान्ड लाउने, त्यहाँ गएर 15 मिनट स्ट्यान्ड लगाइदिन्छ। र जति पनि गाडी त्यहाँ ट्राफिक जाम भइरहेछ, बस चाहिँ त्यहाँनिर अवरोध बाहिर स्ट्यान्ड रोडमा स्ट्यान्ड लगाइदिएको हुनाले चाहिँ अवरोध आइरहेको छ। र अनि एउटा बस इस्यु भएको छैन, अर्को बस तुरुन्त आइपुग्छ 5 मिनटमा। अनि त्यो अगाडि पछाडि बस तानातान गरेर ओभरटेक गरेर एक्सिडेन्ट हुने, यो दुर्घटनाको बढी जोखिम जाने त्यहाँनिर त्यो भइरहेको छ तपाईँको। अनि यो के अरे पूर्वको मेन यो ब्याक गरेर जुन स्ट्यान्ड लाउने बेलामा जहिले पनि एउटा बस गयो, अर्को बस निकाल्ने बेलामा त्यहाँनिर टर्निङ पुग्दैन। त्यो टर्निङ नपुगेपछि ट्राफिक जाम 5 मिनट तपाईँको यहाँदेखि एकचोटि भोटेपुलसम्म एकै मिनटमा जाम भइदिइहाल्छ। अनि यो मेन एजेन्डातिर नगइकन यो अरू एजेन्डामा अझै ओझेलमा पार्नुको लागि अलिकति भएको हो कि जस्तो लागिरहेछ मलाई।
जस्तो दाइ, जस्तो अहिले यो जुन काम अब आजदेखि त फिल्डमा पनि काम सुरु हुँदैछ होइन, यसलाई चाहिँ जस्तो तपाईँहरूको क्षेत्रले चाहिँ कसरी हेरेको छ, यो तपाईँको अहिलेको भनाइअनुसार चाहिँ हामीलाई अलिक मर्का पर्ने गरी पो काम हुँदैछ कि जस्तो फिल गर्नुभयो?
हजुर, होइन यो होइन यहाँ अलिकति त्यस्तो हुनु खोजेको हो कि जस्तो, समस्या एकातिर छ, कुरो अर्कोतिर लगिँदैछ जस्तो देखिरहेको छु कि हामीले चाहिँ।
हजुर।
होइन, यो
र
समस्या भनेको
जुन कुरा यो जो उहाँले बोलेकोमा म बोल्छु है।
हजुर
जस्तै अब जाम नहुनुको लागि चाहिँ यो जुन यो पहाडी इलाकाबाट आउने सानो गाडी ठुलो गाडी जति चाहिँ पर यो स्ट्यान्डमा माछा भवन स्ट्यान्डमा झारिदियो भने यो सिटी सवारीहरू सबै उतै कुद्ने हो है, उतै कुद्ने हो।
माछा भौडीतिर? ए
अनि जाम पनि यहाँ हुँदैन। जस्तै यहीँ ल्याएर पहाडी इलाका चाहिँ सबै भानुचोकमा झारिदिन्छ, अब बसले पनि त्यहीँ झार्छ।
ए अँ हो अँ।
अन्त अर्को सानो गाडीले त्यहाँ काट्नु उता पूर्व जानेले पनि त्यहीँ झार्छ, लिन चाहिँ त्यहाँ
ए, अनि पेसेन्जर लिन सिटी टेम्पोहरू जाम हुन्छ त्यहाँ।
हजुर, त्यो बस आयो कि त सबै कुदिहाल्ने,
केपी ओलीको ढोक्सा जस्तै होइन, तपाईँले भन्छ केपी ओलीको ढोक्सा जस्तै। अब केपी ओली हिजो भने नि ढोक्सा थापेको जस्तै यहाँ ढोक्सा थाप्ने मान्छे सबै छौँ होइन, सबैलाई आश लाग्छ।
अँ,
त्यही कारणले गर्दाखेरि जाम भएको हो होइन। त्योलाई चाहिँ हामीले पर लगेर चाहिँ उ गर्न सक्यौँ भने, यदि सक्यौँ भने सल्लाह मात्रै हो, त्यहाँ गर्न सक्यो भने यो जति सिटी सवारी टेम्पू सबै व्यवसायहरू उहाँ मान्छेलाई रुक्ने
ठिक।
भानुचोक छोडेर उतातिर कुद्ने।
उ भयो भानुचोक सरेर उहाँ रोकेपछि त यहाँ जाम अटोमेटिक घट्ला कि भन्ने कुरो मेरो बुझ्न
जस्तो तपाईँहरूलाई यो लाग्छ कि लाग्दैन, हामीले चाह्यौँ भने सबै मिलेर गऱ्यौँ भने यो व्यवस्थित हुन सक्छ, यो भानुचोक क्षेत्र
होइन। यो सबै मिलेर गऱ्यौँ भने व्यवस्थित हुन सक्छ होइन,
होइन,
हुन सक्छ है।
सक्छ। तर मेन एजेन्डा चाहिँ त्यो जस्तै यो जुन पार्क
तर कसैलाई मार्ग पार्नु भएन।
हजुर,
सबैलाई मार्का पार्नु परेन, सबै व्यवसाय सबै मजदुर हो होइन, सबै मजदुरहरू चाहिँ बाँच्नु पऱ्यो होइन, सबैको अधिकार एउटै हो, बाँचेर
सबैले गरी खानु पाउनु पर्यो।
अब तपाईँ त त्यो कार्यदलमा पनि हुनुहुँदो रहेछ होइन?
गर्नु पऱ्यो होइन।
हजुर हजुर
त्यो त तपाईँको पनि जिम्मेवारी हो नि अब चाहिँ होइन?
हजुर, म त्यसमा पूर्ण लागि पर्ने छु
त्यसमा
हजुर।
होइन। तर त्यसमा मेन ट्राफिक जाम चाहिँ कहाँबाट सुरु भएको भन्ने कुरा चाहिँ हामीले पनि त्यो एउटा कन्सेप्ट बनाएको छौँ।
हजुर।
त्यो कन्सेप्ट म पनि पेस गर्नेवाला छु।
पक्कै कार्यदलभित्र छलफल हुन्छ।
अब हजुर हजुर, त्यो छलफलमा राख्छु म पनि।
ल, हाम्रो पनि आशा के भने तपाईँहरू मिलेरै व्यवस्थापन पनि लाग्नुहोस् भन्ने नै हो।
हजुर हजुर, हाम्रो भनाइ पनि त्यही हो, सबै मिलेर व्यवस्थित गरौँ, भानुचोकलाई एउटा ट्राफिक जामबाट मुक्त गरौँ भन्ने नै हो हाम्रो।
हजुर। हस् हस्, धन्यवाद।
हवस्।
सबैको अधिकार हो होइन यो।
एकदम।
हामी सब
नर्मली साइजहरू के रहेछ होइन, त्यसलाई चाहिँ भोलि पार्किङ गर्दाखेरि चाहिँ कति स्पेस अकुपाई गर्छ र कतिवटा सङ्ख्या राख्न सकिन्छ भन्ने हिसाबले चाहिँ एभरेज दिन खोजेको।
हजुर। ए
त्यही एउटै साइज हो।
हाइएस्टमा फेरि ऊ पनि हेरौँला, नेटमा नि हेरौँला।
ए हो,
ल
हाइएस्ट अलिकति लामो हुन्छ क्या यो।
होइन, उतै हो, लम्बाइमा त उतै होइन, चौडाइ चाहिँ अलिकति हुन्छ कि भन्ने हो। चौडाइ मात्रै फरक पर्छ, कुनै चौडाइ फरक पर्छ, लम्बाइ त उस्तै।
अब हामी यो तल्लोपट्टिको एरिया जाउँ न, तल्लो एरिया जाउँ न, यो एरिया जाउँ त।
तल्लो हेरौँ,
लाने हो, यसलाई भत्काउने हो, यसलाई मिलाउने हो।
वारपार हेर्नु।
उहाँहरूले यो रिक्साहरू पनि कतिवटा रिक्साहरू चाहिँ कसरी व्यवस्थित गरेर राख्न सकिन्छ भनेर उहाँहरूले यो मेजरमेन्ट लिइराख्नु भएको छ।
हजुर। साह्रो अगाडि मुखमा होइन है। अनि मैले चाहिँ यहाँ चाहिँ मेरो त्यो बाटो हिसाबले नि त्यो पश्चिम जाने गाडी हो नि, पूर्व जाने गाडी जुन छ नि, उताको त्यो सिमबाउल एरियाको पूर्व जाने गाडी जुन छ त्यो र पश्चिम जाने गाडी यहाँ सेट गरेर राखिदिने हो कि उता क्लियर गर्ने बुझ्नुभयो।
दर्शकवृन्द, तपाईँले अहिले हेरिराख्नु भएको छ यो गणेश टाकिज अगाडि जो जहाँबाट चाहिँ यो एम्बुलेन्स रहेको छ, यहाँबाट डाइरेक्ट पूर्वको लागि चाहिँ ननस्टप बसहरू चलिरहेको छ। त्यो सञ्चालन भइरहेको बस स्ट्यान्ड भनौँ न, त्यहाँ पनि नापजस भइरहेको यहाँले देखिराख्नु भएको छ। यो बस स्ट्यान्ड लगायत भानुचोक वरिपरिलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने हिसाबबाट यहाँ यो नापजस भइरहेको छ। अहिले यो ठ्याक्कै तपाईँले हेरिराख्नु भएको गणेश टाकिज फिल्म हलको अगाडिपट्टि यहाँ चाहिँ सर्वपक्षीय रूपमा सबैजना भेला भएर यहाँ नापजस गरिराखिएको हो।
राख्ने, कसरी गर्ने, के गर्ने।
मङ्गलबार चाहिँ के छ यहाँ?
मङ्गलबार चाहिँ यो हाम्रो यो कपडा दोकान र यो जुन यो ठेलामा अहिले जुन दोकानहरू गरिरहेछ हाम्रो बाबुहरूले, यिनीहरूलाई चाहिँ कसरी सरसफाइमा बस्ने होइन, कसरी चाहिँ मिठो मसिनो खुवाउने, अनि एकदम शुद्ध तेल लगाएर मिठो मसिनो खुवाउने र आफ्नो सिस्टममा बस्ने हिसाबले चाहिँ यो हामीले चाहिँ एउटा वातावरण बनाउनुको निम्ति मङ्गलबार चाहिँ हामीले 11 बजे मेरै वडा समिति कार्यालयमा मैले मिटिङ कल गराएको छु।
हजुर। हजुर। हजुर।
कसरी बस्ने, के गर्ने, सरसफाइदेखि लिएर हरेक कुरो गर्नुको निम्ति चाहिँ यिनीहरूलाई पनि बोलाएको छु हजुर मैले है मङ्गलबार। हजुर।
बुझ्यौ? नमस्ते है। ल, अझ के गर्दा राम्रो हुन्छ है? बाबु, अब के गर्दा राम्रो हुन्छ? बेलुका दोकान गरेर गइसकेपछि पनि हाम्रो चाहिँ बढाल्ने मान्छे आएर बढालिदिन्छ, डस्टबिनहरू हामी दिन्छौँ, कसरी बस्ने के गर्ने सबै मिलेर बसेर चाहिँ जानुपर्छ है। मङ्गलबारको मिटिङमा आउने है। ल ल ल, भयो।
यहाँ तल लानु पर्ने फेरि।
होइन,
यो टाङ्नु न यहाँसम्म।
तपाईँले व्यवस्थापन गरेर मात्रै हुँदैन होइन? अनि त्यो कति
यहाँनिर नि त्यो हिँडेको मान्छे सिधा आउने बाटो हेरेर गर्नु है,
हो, यहाँ यो लाइन, यो लाइन।
यताबाट होइन, टेम्पोको ऊ पनि गर्नु पऱ्यो नि त यार।
समाउनु त, समाउनु त कति छ?
प्रदूषण बढिरहेछ धरानमा होइन? बाइकहरू चेक गर्नु पऱ्यो, धुवा कसले फालिरहेछ, के गरिरहेछ, यो नापेर मात्रै यो त भएन नि त। टेम्पोहरूको पनि यो प्रदूषण।
बजार, विशेष गरी भानुचोक र यहाँको यातायातलाई व्यवस्थापन गर्न ट्राफिक अधिकृतको हिसाबले यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने तपाईँको योजना छ?
हजुर। अब यो अहिले बढ्दो सवारीको चापसँगै अब हाम्रो नयाँ बस पार्क पनि अब बन्न अहिले तत्काल बनेर सञ्चालन हुने अवस्था छैन र त्यो बस पार्क नबनुन्जेलसम्मको लागि चाहिँ अहिले भानुचोकमा जति हामीसँग जग्गा छ त्यो जग्गालाई कसरी जति धेरैभन्दा धेरै उपयोग गर्न सक्छौँ भनेर चाहिँ एउटा अध्ययन गर्नको लागि एउटा समिति बनाएको छ। त्यो समितिले अब आज यहाँ नापजाँच गर्दैछ, जग्गा कति रहेछ, कतिवटा गाडी कसरी हटाउन सकिन्छ, कसलाई कहाँनिर दिने, कसो गर्दा चाहिँ व्यवस्थित हुन्छ र कसरी कम जाम कम हुन्छ भनेर चाहिँ अध्ययन गर्नको लागि आज हाम्रो नापजाँच हुने काम हुँदैछ। यो हाम्रो सुरुवाती भएको छ आजबाट।
जस्तो तपाईँले त यहाँको अस्तव्यस्तता होइन एकदम नजिकबाट निहाल्नु भएको छ, यसलाई हामीले कसरी सुधार गर्न सकिएला?
अब यहाँको भानुचोक एउटा सानो ठाउँ छ। अब यो सानो ठाउँ भएकोले यो भानुचोकलाई चाहिँ सवारी साधनहरूले आउने अनि पिक एन्ड ड्रप गरेर जाने मात्रै ठाउँको रूपमा विकास गर्न सक्यौँ भने चाहिँ यहाँनिर हामीले अलिकति थोरै व्यवस्थापन गर्न सकिन्छ होइन। अब यहाँ आएर लामो समयसम्म बस पार्कमै बसिरहने गऱ्यौँ भने चाहिँ अब धेरै सवारी साधन भएको कारणले गर्दाखेरि, सानो चोक भएको कारणले गर्दाखेरि यो अस्तव्यस्त हुन्छ। अब यसलाई चाहिँ आउने निश्चित समय बसिसकेपछि पिक एन्ड ड्रप गर्ने अनि त्यस पछाडि जाने गर्न सकियो भनेदेखि यसलाई थोरै केही हदसम्म व्यवस्थापन गर्न सकिन्छ।
त्यो खालको चाहिँ प्रणाली अथवा सिस्टम हामी बसाउन सम्भव छ?
सकिन्छ, किन नसक्नु? राम्रो काम गर्नको लागि गर्ने हो, सबैको हितको लागि गर्ने हो।
हजुर।
यहाँ कसैलाई असर पर्ने गरी गाह्रो पर्ने गरी गर्ने काम होइन। तर अहिले जो बसिरहनु भएको छ, गइरहनु भएको छ, उहाँले थोरै अलिकति परिवर्तन चाहिँ हुने भएकोले अलिक असहज चाहिँ हुनसक्छ, तर राम्रोको लागि गर्ने काम गर्नुपर्ने हुन्छ।
हजुर। जस्तो अस्तिको छलफलमा मेयर साहबले यो वान वे बनाउने पनि एउटा उहाँको इच्छा अथवा प्रस्तावको रूपमा राख्नु भएको थियो होइन? हुन त ठुलो गाडीहरू अहिले वान वे जस्तै भएको छ, छ चक्केहरू। यो अरू साना चार चक्के गाडीहरूलाई हामीले यो क्षेत्रमा वान वे गराउन सम्भव हुन्छ हुँदैन?
त्यो सम्बन्धी पनि अब अध्ययन भइरहेछ हाम्रो।
हजुर।
वान वे गर्दाखेरि कुन बाटोबाट गर्न सकिन्छ, आउने कुनलाई बनाउने, जाने कुनलाई बनाउने, कुन कुन सवारी साधनलाई वान वे गर्ने भनेर हाम्रो अध्ययन भइरहेछ। अब हामीले प्रतिवेदन बुझाउँछौँ। वान वे गर्न आवश्यक देख्यौँ भने हामी वान वेको सिफारिस गर्छौँ। अहिले तत्काल आवश्यक छैन भन्ने लाग्यो भने अहिले यथास्थितिमा चल्छ। यो सम्बन्धी नै अध्ययन हुन्छ।
हस्, thank you. केही छ अरू?